हुन्छ, सबैलाई जय मसीह। र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामी आज परमेश्वरको वचन सुन्दैछौँ र आजको मुख्य विषय छ स्वर्गदूत जो चाहिँ सेवा गर्ने आत्माहरू हुन् है, एन्जल्स the ministering spirit. अनि परमेश्वरले हामीहरूको लागि स्वर्गदूतको सेवकाई पनि दिनुभएको छ। अनि आज धेरै मण्डलीहरूले यो कुरालाई थाहा गरेका छैनन्। जसरी प्रभु येशूले भन्नुभयो यूहन्ना 14मा, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, ममाथि पनि विश्वास गर। तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, ममाथि पनि विश्वास गर। अनि मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। त्यसैले प्रभु येशू ख्रीष्ट आज तपाईँ र मेरो निम्ति ठाउँ तयार पारिरहनु भएको छ। अनि उहाँले यो प्रतिज्ञा गर्नुहुन्छ र ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। त्यसैले हामी यहाँ प्रभु येशू नआउन्जेलसम्मको लागि प्रभुले हाम्रो लागि उहाँमा विश्वास गर्नलाई भनिरहनु भएको छ। अनि त्यसरी नै उहाँले के भन्नुहुन्छ भने 14:16मा, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुने हुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदै रहनुहुनेछ। त्यसैले मण्डलीलाई आज परमेश्वरले आफ्नो पवित्र आत्मा दिनुभएको छ र पवित्र आत्माको साथसाथै परमेश्वरले हामीलाई उहाँका स्वर्गदूतहरूको सेवकाई पनि दिनुभएको छ है। अनि त्यसैले आज हामी विशेष गरी स्वर्गदूतको सेवकाईमा केन्द्रित हुनेछौँ। अनि हिब्रू 1:14 पदमा यसरी लेखिएको छ, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? हेर्नुहोस् है त, यो वचनलाई ध्यान दिएर सुन्नुहोस्। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर, जतिजनाले येशूलाई विश्वास गरेका छन्, उद्धार पाएका छन्, उनीहरूलाई सेवा गर्नेको निम्ति परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भएको छ। त्यसैले स्वर्गदूतको सेवकाई एकदमै महत्त्वपूर्ण छ आज हाम्रो जीवनमा। अनि त्यसैले हामी स्वर्गदूतको सेवा गर्ने आत्मासँग हामी मिलेर परमेश्वरको सेवकाई गर्न सक्छौँ हिब्रू 1:14मा। अनि प्रेरित 7:53मा पनि भनेको छ, स्वर्गदूतहरूले सुम्पेको व्यवस्था तपाईँहरूले पाउनुभयो। वास्तवमा पुरानो करारदेखि नै हामी स्वर्गदूतको सेवकाई बाइबलमा पाउँछौँ। अनि परमेश्वरले मोशालाई व्यवस्था दिनको लागि पनि स्वर्गदूत त्यहाँनिर थिए, स्वर्गदूतले सहायता पुर्याएका थिए। स्वर्गदूतहरूले सुम्पेको व्यवस्था तपाईँहरूले पाउनुभयो। त परमेश्वरको वचन बाइबल शास्त्रभरि नै स्वर्गदूतको सेवकाईको बारेमा बताइएको छ। त्यसैले हामीले स्वर्गदूतलाई आज कतिको उनीहरूको सेवकाईलाई हाम्रो जीवनमा आउन दिएका छौँ त? किनकि परमेश्वरको स्वर्गदूतलाई आउन दिने कि नदिने तपाईँले कस्तो बोली बोल्नुहुन्छ त्यसमा भर पर्छ। किनकि स्वर्गदूतहरू परमेश्वरको सेवा गर्ने आत्मा हो है। अनि उनीहरूले जब हामी परमेश्वरको वचन बोल्छौँ, उनीहरूले काम गर्न सुरु गर्छन्। सुन्नुहोस्, मानिसले पाप गरेपछि पापीकै रूपमा सदा सर्वदाको निम्ति बाँच्न नपरोस् भनेर, यदि उनीहरू पापीकै रूपमा सदा सर्वदा बाँचेको भए उनीहरूको निम्ति उद्धारको सम्भव थिएन। तिनीहरू पनि पतन भएका स्वर्गदूत जस्तो हुने थिए। त्यसैले परमेश्वरले त्यो नहोस् भनेर आदम र हव्वालाई अदनको बगैँचाबाट निकालिदिनु भयो, जुन कुरा उत्पत्ति 3:22-23मा पाउँछ। साथै उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखको फल टिपेर खान नपाओस् भनी जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई परमेश्वरले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू, तिनीहरू स्वर्गदूतहरू हुन्, र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो। यसो परमेश्वरले स्वर्गदूतहरू करूबहरूको ग्रुपलाई यहाँनिर अलग्याउनु भएको छ यो सुरक्षाको लागि, अनि घुमिरहने ज्वालामय तरबार। त आज परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गदूतको सुरक्षा, ज्वालामय तरबारको सुरक्षा पनि दिनुभएको छ। आमेन। त्यसैले हामी परमेश्वरको वचनमा विश्वास गर्न सक्छौँ। हामी प्रार्थना गर्दा, प्रभु तपाईँको ज्वालामय स्वर्गदूतको तरबारले तपाईँको जनहरूलाई घेरिराख्नुहोस्, ताकि जब शैतानको शक्तिहरू उनीहरूमा आउँदाखेरि परमेश्वरको त्यो ज्वालामय तरबारले तिनीहरूलाई काटेर पठाउन सकुन् र आफ्नो जनलाई परमेश्वरले सुरक्षित राख्न सकुन्। हेर्नुहोस् त, परमेश्वरले आफ्नो स्वर्गदूत यसरी खटाउनु भएको छ, जुन कुरा उत्पत्ति 3:24मा पाइन्छ। साथै येशू ख्रीष्ट स्त्रीको गर्भमा आउँदै हुनुहुन्छ भन्ने बारे घोषणा गर्ने काम पनि स्वर्गदूतले गरेका थिए। किनकि परमेश्वरको कुरा परमेश्वरलाई मात्र थाहा हुन्छ। परमेश्वरको स्वर्गदूतलाई परमेश्वरले प्रकट गर्नुभयो अनि तिनीहरू आउँछन्। अनि छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। प्रियहरू, परमेश्वरले आफ्नो खबरहरू आफ्नो स्वर्गदूतद्वारा पठाउनुहुन्छ। अनि स्वर्गदूतले योसेफसँग मग्नी भएकी कन्या स्त्री मरियमलाई भने, हे कृपा पात्र, तिमीलाई अभिवादन। कसले भने? स्वर्गदूतले। परमप्रभु तिमीसँग हुनुहुन्छ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। त यसरी परमेश्वरले मरियमलाई उसको भविष्य बताइदिनुहुन्छ स्वर्गदूतको माध्यमद्वारा। अनि आज कतिजना मान्छेहरू जो सेवकाईमा आएका छन्, परमेश्वरले उनलाई विभिन्न प्रकारले दर्शन दिनुभएको छ अनि त्यो दर्शनद्वारा उनीहरू सेवकाईमा आएका छन्। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ, उहाँको राज्यको अन्त्य हुने छैन। अनि स्वर्गदूतले अरू प्रचार गर्दछन्। त याद गर्नुहोस्, स्वर्गदूतले परमेश्वरको वचन प्रचार गर्न सक्छन्, तर पृथ्वीमा अरू मानिसलाई प्रचार गर्ने जिम्मा चाहिँ उहाँले तपाईँ र मलाई दिनुभएको छ, येशूको बारे प्रचार गर्ने जिम्मा। त पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। तब स्वर्गदूत तिनीबाट बिदा भए। अनि स्वर्गदूतले मरियमलाई प्रचार गरे परमेश्वरको वचन। अनि त्यसपछि स्वर्गदूत बिदा भए, जुन कुरा लुका 1:26-38 हामी पाउँछौँ। त स्वर्गदूतको अर्थ सन्देशवाहक, मेसेन्जर हो है। प्रकाशको पुस्तकको परिचयमा नै यसो लेखिएको छ कि यो बाइबल शास्त्रको अन्तिम पुस्तक स्वर्गदूतद्वारा नै दिएको थियो। बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तक जुन स्वर्गदूतद्वारा दिएको थियो। यसरी लेखिएको छ, येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो, उहाँले आफ्ना दूत पठाएर, हेर्नुहोस् त, त्यहाँनिर नेपाली अनुवादमा आफ्ना दूत पठाएर, वास्तवमा त्यो स्वर्गदूत, उहाँले आफ्नो स्वर्गदूत पठाएर, त्यसलाई त्यसरी बुझ्नुपर्ने किन यो अनुवाद गर्ने जोहरू छन् उनीहरूले किन स्वर्गलाई हटाएर दूत मात्रै लेख्या मलाई थाहा छैन। उनीहरू स्वर्गका दूत हुन्। आमेन। स्वर्गदूत पठाएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। प्रकाश 1:1। त क्रिस्चियनहरूको भविष्य के हुनेछ त भन्ने विषयमा पनि स्वर्गदूतले यूहन्नालाई प्रकाश दिन्छन्, अनि जुन स्वर्गदूतलाई येशू ख्रीष्टले पठाउनु भएको थियो। परमेश्वरको वचन बाइबल शास्त्रको सुरुदेखि अन्तसम्म स्वर्गदूतको सेवकाईबारे बताइए तापनि धेरै क्रिस्चियनहरू स्वर्गदूतको सेवकाईभन्दा भूतात्माको उपस्थितिप्रति शैतान र तन्त्रमन्त्रको बढी डर राख्छन्। याद गर्नु, बाइबलमा भनेको छ नि, परमेश्वरको जनको वरिपरि स्वर्गदूतले छाउनी बसाल्छ। अनि हामी त्यो खै त त्यो स्वर्गदूतको छाउनीलाई देख्ने प्रयास गरेको। तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, परमेश्वर मेरो आत्मिक आँखा खोलिदिनुहोस् र मेरो वरिपरि तपाईँले राखिदिनु भएका स्वर्गदूतको छाउनीहरू मलाई देखाइदिनुहोस्। आमेन। हामीले त्यसरी प्रार्थना गर्न सक्छौँ नि। खास त परमेश्वरले आफ्नो स्वर्गदूतको छाउनी उहाँको जनको वरिपरि राखिदिनु भएको छ। तर हेर्नुहोस् त, हामीले त्यो स्वर्गदूतलाई त्यतिखेरसम्म बाँधेर राख्छौँ जबसम्म हामी परमेश्वरको वचन घोषणा गर्दैनौँ। हामी आफ्नै कुरामा लागिराख्यौँ भने स्वर्गदूतलाई हामीले काममा लाउँदैनौँ। तर जब हामी परमेश्वरको वचन घोषणा गर्न सुरु गर्छौँ, स्वर्गदूत क्रियाशील हुन्छ। जब हामी येशू नै प्रभु हुनुहुन्छ, स्वर्गदूतले के हुन्छ? हालेलुया, आमेन हो। त्यसैले हामीहरू भूतात्माको कुरा होइन। पहिला धेरै वर्ष अगाडि एकजना दिदी हुनुहुन्थ्यो, उहाँ जहिले पनि भूतात्मा मात्रै देख्ने भयो। मलाई त दिक्कै लाग्यो क्या। अनि तपाईँ कोसँग बढी सङ्गत गर्नुहुन्छ? सुन्नुहोस्, तपाईँले हरेक मान्छेहरूको कुराकानी सुन्न थालेपछि तपाईँलाई तुरन्त थाहा हुन्छ कि यो मान्छे कोसँग बढी सङ्गत गर्छ है। हाम्रो जवान भाइ बहिनीहरूले कतिचोटि उनीहरू छाडा शब्द बोल्छन्, त्यसको मतलब के थाहा छ? उनीहरूले छाडा कुरा सुनिरहन्छ। अनि तपाईँले साइकोलोजी पढ्नुभयो भने हाम्रो ब्रेनमा कन्सियस, सबकन्सियस र अनकन्सियस पार्टहरू छ।
है। अनि हामीले बोलेको, त्यो सुनेको कुराहरू चाहिँ हाम्रो अनकन्सियस पार्टमा गएर त्यो बस्दो रहेछ क्या, त्यो मेमोरी सेल्समा। अनि हामीले नजान्दा नजान्दै पनि कतिचोटि अचानक तपाईँले सोच्दै नसोचेको कुरा मुखबाट निस्किन्छ, तपाईँले महसुस गर्नुभएको छ कि छैन? त्यो चाहिँ अनकन्सियस पार्टमा बसेर त्यो अचानक निस्किन्छ क्या। त्यसैले परमेश्वरलाई धन्यवाद होस्, उहाँले हाम्रो ब्रेनलाई फिल्टर गर्नलाई शक्ति दिनुभएको छ। त्यसैले सबैभन्दा बेस्ट हामीले परमेश्वरको वचन सुन्नलाई परमेश्वरसँग सङ्गति गऱ्यौँ भने हामीले परमेश्वरको भाषा बोल्छौँ। आमेन। हामीले खराब मान्छेको सङ्गति गऱ्यौँ भने खराब मान्छेको भाषा बोल्छौँ। तर परमेश्वरको स्वर्गदूतले बृहत रूपमा सेवकाई गरिराखेको छ संसारभरि नै। तर स्वर्गदूतको सेवकाई भेटाउनको लागि हामीले परमेश्वरको वचन बोल्न सिक्नु पर्यो। अनि त्यसपछि त्यो दिदी जहिले पनि भूतात्मा मात्रै देखे भन्छ होइन। अनि मलाई दिक्क लाग्यो, तपाईँ कोसँग सङ्गति गर्नुहुन्छ? जसले भूतात्मासँग सङ्गति गर्छ उसले भूतात्मा मात्रै देख्छ, जसले परमेश्वरसँग सङ्गति गर्छ उसले परमेश्वरको उपस्थितिलाई पाउँछ। आमेन। त्यसैले तपाईँ भूतात्मा नदेख्नु, तपाईँ परमेश्वरको शक्तिलाई देख्नको लागि परमेश्वरसँग सङ्गत गर्नुहोस्। अनि कोही कोही मान्छे भूतात्मा देखेकोमा उनीहरूलाई गर्व लाग्छ, त्यो गर्व गर्नुको कुनै फाइदा देख्दिनँ म। तपाईँले परमेश्वरलाई देख्नुभयो, स्वर्गलाई देख्नुभयो, स्वर्गको अनुभव गर्नुभयो भने पो तपाईँकोमा मुक्तिको अनुभव आउँछ। जबकि याकुबले लेख्दछन्, आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। सुन्नुहोस्, याकुबले भन्छ आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर। त पृथ्वीमा स्वर्गदूतको सेवकाईबारे बाइबलको पहिलो पुस्तक उत्पत्तिदेखि अन्तिम पुस्तक प्रकाशको पुस्तकले स्पष्टसँग बताएको छ। वर्तमान समयमा पनि धेरै क्रिस्चियनहरूले स्वर्गदूतको सहायताको प्रत्यक्ष अनुभव गरेका छन्। धेरै मान्छेहरूले है। वर्तमान संसारमा गोप्य आत्मिक एजेन्टहरू सक्रिय छन्। सुन्नुहोस्, वर्तमान संसारमा गोप्य आत्मिक एजेन्टहरू सक्रिय छन्। शैतानको आफ्ना प्रतिनिधिहरू यहाँ प्रशस्त छन्। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरका आफ्ना स्वर्गदूतहरू पनि यहाँ प्रशस्त छन्। आमेन। किनकि बाइबलले स्पष्ट लेख्दछ कि परमेश्वरको जनको वरिपरि स्वर्गदूतले छाउनी बसाल्छ। एउटा छाउनीमा कति हजार हुन्छ विचार गर्नुहोस्, 6000 सेना बराबर एउटा छाउनी गनिन्छ क्यारे। त्यसैले जति विश्वासी बढ्दै गयो स्वर्गदूतको सङ्ख्या पनि त्यति नै बढेर जान्छ, उनीहरू त्यति नै सक्रिय हुन्छ। शैतानका दूतहरूको क्रियाकलापबारे त हामीले प्रत्येक दिन नै सुनिराखेका हुन्छौँ। त्यसैले गर्दा शैतानले के गर्यो के गरेन भनेर सुन्नु आवश्यक छैन। तर म परमेश्वरको दूतहरूको, परमेश्वरका स्वर्गदूतहरूको सेवकाईबारे हामी केन्द्रित गर्नेछौँ है। आज धेरै मानिसहरूले भोगिराखेको निराशा र मानसिक चिन्ताको स्रोत शैतान हो। तपाईँ कतिजना डिप्रेसनको कुराहरूमा हुनुहुन्छ, शैतानले त्यो कुरा ल्याउँछ र आउने हप्ता हामी मानसिक चिन्ताको बारेमा हेर्नेछौँ वचन। अनि त्यसको स्रोत चाहिँ शैतान हो। यो अलौकिक हो, यसले विभिन्न प्रकारले तपाईँलाई आक्रमण गर्छ। हामीहरू यो अलौकिक युद्धमा मुछिएका छौँ, हुन्छ त, यो आत्मिक युद्धमा हामी मुछिएका छौँ र त्यसमा हामी संलग्न छौँ। साथै यस पृथ्वीमा यो अलौकिक द्वन्द्व चलिराखेको छ वा यो आत्मिक द्वन्द्व चलिराखेको छ। हामी क्रिस्चियनहरूलाई यस अलौकिक युद्धमा वा आत्मिक युद्धमा विजयी हुनको निम्ति परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। सुन्नुहोस्, हामीले लडाइँ जित्नको लागि लड्दैनौँ। तपाईँलाई थाहा छ कि छैन यो कुरा? यो कुरा ध्यान दिएर सुन्नुहोस्। हामीले लडाइँ जित्नको लागि लड्दैनौँ। हाम्रो लडाइँ त येशूले जितिसक्नु भएको छ। आमेन। हामीहरू विजयमा रहिरहनलाई लड्छौँ। त्यसैले हामीले हाम्रो आइडेन्टिटी, हाम्रो परिचयलाई थाहा गर्न सक्यौँ भने तपाईँ ढुक्क हुन सक्नुहुन्छ, किनकि परमेश्वरले हाम्रो निम्ति त्यो लडाइँ त लडिसक्नु भएको छ र त्यो विजयलाई हामी घोषणा मात्रै गर्ने हो र त्यो विजयमा हामी रहिरहने हो। जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। त्यसैले संसारमा हुनेभन्दा महान व्यक्ति जो परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी त विजयबाट अगाडि बढ्छौँ। त्यसैले हाम्रो विजय हाम्रो परेड हो। सुन्नुहोस्, अरूहरूले विजय प्राप्त गरेपछि परेड खेल्छन्।
हामीले विजय प्राप्त गरिसकेका छौँ र विजयमा हामी परेड गर्छौँ कि येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ। उहाँले शैतानको शिरलाई 2000 वर्ष अगाडि कुच्याइसक्नु भएको छ। त्यसैले म शैतानको कुराहरू लिएर म मनन गर्नु पर्दैन। म ख्रीष्टको विजयमा केन्द्रित भएर परमेश्वरलाई धन्यवाद दिन सक्छु र म सधैँ विजयमा हिँड्न सक्छु। आमेन। तपाईँलाई सहायता पुर्याउनको निम्ति पवित्र आत्मा र करोडौँ स्वर्गदूतहरू यहीँ हुनुहुन्छ। हामी यस संसारमा एक्लै छैनौँ। यो कुरा याद गर्नुहोस्, हामी संसारमा एक्लै छैनौँ, किनकि येशूले भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छैन। म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुन्छ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। त्यसैले हामीसँग सदा सर्वदा रहने पवित्र आत्मा हुनुहुन्छ र सँगसँगै हामीलाई परमेश्वरले हजारौँ लाखौँ स्वर्गदूतहरू पनि दिनुभएको छ। सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। त्यसैले पवित्र आत्माले हामीलाई सबै कुरा सिकाउनुहुन्छ, सहायता गर्नुहुन्छ, उहाँले अगुवाई गर्नुहुन्छ, उहाँले हामीलाई भर्नुहुन्छ, उहाँले हामीलाई अभिषेक गर्नुहुन्छ। त पवित्र आत्माको साथसाथै त्यहाँ करोडौँ स्वर्गदूतहरू परमेश्वरको अधीनमा छन्, जसलाई तपाईँलाई खाँचो परेको बेलामा सहायता पुर्याउनको निम्ति परमेश्वरले खटाउनुहुन्छ। त्यसैले हाम्रो सहायताको लागि, जसरी हामीले सुरुमा नै हेरेका थियौँ नि, कि स्वर्गदूतहरू मुक्ति पाएका व्यक्तिहरूको निम्ति के त? सेवा गर्ने आत्माहरू। आमेन। त पवित्र आत्माको साथसाथै त्यहाँ करोडौँ स्वर्गदूतहरू छन् जसलाई परमेश्वरले खटाउनुहुन्छ। प्रकाश 5:11ले भन्दछ, तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। हालेलुया। हाम्रो निम्ति करोडौँको सङ्ख्यामा परमेश्वरले त्यो आत्मिक सेना खटाउनु भएको छ। दानियल 7:10ले भन्दछ, हजारौँ हजारले उहाँको सेवा गर्थे र 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए। र दानियलले देखेको दर्शनमा पनि परमेश्वरले त्यसरी लाखौँ स्वर्गदूत देखाउनुहुन्छ। स्वर्गदूतहरूको अस्तित्व छ र तिनीहरू पनि सक्रिय छन् भन्ने बारे बाइबलले प्रमाणित गरेको छ। स्वर्गदूतको उपस्थितिबारे पुरानो करारले 108 चोटि र नयाँ करारले 165 चोटि रेकर्ड गरेको छ। सुन्नुहोस्, पुरानो करारले 108 चोटि र नयाँ करारले 165 चोटि रेकर्ड गरेको रहेछ। त यहुदी धर्मावलम्बीहरूले पनि स्वर्गदूतको सेवकाईबारे विश्वास गर्छन्। स्वर्गदूत अब्राहमसँग देखा पर्नुभएको थियो। तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्ना सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गएर भुइँसम्म निहुरेर दण्डवत गरे। अनि परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठूलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। अब त्यही आज्ञा अनुसार, आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। यसकारण ती दुई पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए। तब अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। अनि उत्पत्ति 19:1ले भन्छ, साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए। अनि त्यसैले परमेश्वरले अब्राहमलाई आफ्ना स्वर्गदूत पठाएर प्रकट गर्नुहुन्छ। अनि स्वर्गदूत चाहिँ याकुबसँग पनि देखा परेका थिए। याकुब आफ्नो बाटो लागे, परमेश्वरका स्वर्गदूतहरूले तिनीसँग भेट गरे, किनकि याकुब परमेश्वरको डर राख्थे। उत्पत्ति 32:1। त नयाँ करारमा पनि स्वर्गदूतको सेवकाई देख्न सकिन्छ। त्यसपछि प्रभुका एउटा स्वर्गदूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। स्वर्गदूतले नै उसलाई बाटो देखाउने काम पनि गर्छ। प्रेरित 8:26। स्वर्गदूतहरू सृष्टि गरिएका आत्मिक प्राणीहरू हुन्। त्यसलाई हामीले एउटा कुरा बुझ्नुपर्छ, उनीहरू पनि सृष्टि गरिएका आत्मिक प्राणी हुन्। हामी स्वर्गदूतलाई पुज्दैनौँ, उनीहरू त हाम्रो सेवा गर्ने आत्माहरू हुन्, उनीहरू हाम्रो साथीहरू, मित्र हुन्। साथै मानिसको आँखाले देख्न नसकिने अदृश्य छन् वा मानव दृष्टिबाट उनीहरू अदृश्य छन्। स्वर्गमा र पृथ्वीमा नि, अनि कलस्सी 1:16ले बताउँछ, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, देख्न सक्ने थोकहरू, अदृश्य थोकहरू जो स्वर्गदूत छन्। कहिलेकाहीँ तिनीहरू मानिसकै रूपमा पनि देखा पर्न सक्छन्। तिनले भन्दाखेरि अब्राहमले आफ्ना आँखा उठाएर हेरेर आफ्नो सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरू मानिसकै स्वरूपमा आउन सक्छन्। उत्पत्ति 18:2। र कहिलेकाहीँ आफ्नै साँचो रूपमा पनि देखा पर्छन्, स्वर्गदूतको आफ्नै रूपमा पनि देखा पर्न सक्छन्, जुन कुरा इजकेलले देख्छ 10:12मा, तिनीहरूको सम्पूर्ण शरीर, तिनीहरूका पीठ, हात र पखेटा, तिनीहरूका चारैवटा पाङ्ग्रा समेत सम्पूर्ण आँखै आँखाले भरिएको थियो भनेर इजकेलले स्वर्गदूतको रूपलाई देखेका छन्।
तिनीहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो। बाइबलले भन्छ, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सृजना भयो। भजन सङ्ग्रह 147:5। परमेश्वरले आज्ञा गर्नुभयो र तिनीहरूको सृष्टि भयो। त परमेश्वर मात्र सृष्टि नगरिएको र अनन्त हुनुहुन्छ। सुन्नुहोस्, हामीले यो कुरो स्पष्ट बुझ्नुपर्छ। परमेश्वर मात्रै सृष्टि नगरिएको व्यक्ति र उहाँ अनन्त हुनुहुन्छ। बाइबलले भन्दछ, परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। त्यसैले परमप्रभु मात्रै परमेश्वर हुनुहुन्छ। यशैया 40:28। परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। मलाकी 3:6 भन्छ, म परमप्रभु कहिले परिवर्तित हुँदिनँ। स्वर्गदूतहरूलाई स्वर्गदूतको रूपमा नचिनिकनै कसै कसैले सत्कार पनि गरेका छन्। त्यसैले उनीहरू मानिस जस्तै भएर आए, तर वास्तवमा उनीहरू स्वर्गदूत थिए। हिब्रू 13:2 भन्दछ, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। मान्छे कतिचोटि सम्भवतः तपाईँको कामहरूमा वा तपाईँको यात्राहरूमा स्वर्गदूत तपाईँ सँगसँगै हिँडिराखेको हुनसक्छ र उनीहरूलाई हामीले साधारण मान्छे भन्ठान्छौँ, तर उनीहरू वास्तवमा स्वर्गदूत हुनसक्छ। अनि तपाईँहरू कतिजनाले पनि थाहा नपाइकन स्वर्गदूतको सत्कार गर्नुभएको होला। उनीहरू आत्मिक प्राणी भए तापनि उनीहरू मानव शरीरको रूपमा आउन सक्दछन्, जसरी अब्राहमले आफ्ना जीवनमा अनुभव गरेका थिए। अब्राहम आफै चाहिँ बथानतिर कुदेर गएर एउटा कलिलो र असल पाठो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरुन्तै त्यो पकायो। तब तिनले दही, दुध र त्यो पकाएको पाठोको मासु लगेर उनीहरूको सामु टक्राए अनि उनीहरूले नखाउन्जेल तिनी उनीहरूको नजिकै उभिरहे। उत्पत्ति 18:7-8। हेर्नुहोस् त, त्यहाँ स्वर्गदूतले खाना पनि खाँदो रहेछ है। त्यसैले उनीहरूले सत्कारलाई ग्रहण गर्छन्। स्वर्गदूतहरू बुद्धिमानी र शक्तिशाली छन्। स्वर्गदूतलाई सृष्टि गर्दाखेरि नै बुद्धिमान आत्मिक प्राणीको रूपमा सृष्टि गरिएको थियो। सृष्टि गरिएको दिनदेखि नै तिनीहरूले सिकिराखेका छन्, त्यसैले उनीहरूले पनि सिक्छन्। साथै परमेश्वरले मानव जातिसितै गर्नुभएको व्यवहारलाई पनि निरीक्षण गर्ने मौका पाएका छन्। परमेश्वरले मानव जातिसँग कस्तो काम गर्नुभयो त्यो पनि उनीहरूले देख्ने पाए। साथै तिनीहरूले मानिसले जस्तो पाप नगरेको कारण तिनीहरूको बुद्धि भ्रष्ट भएको छैन। त्यसै कारण उनीहरू मानिसभन्दा बुद्धिमान छन्। जसरी वचनले भन्दछ, अहिलेको स्थितिलाई अर्कोतिर ढल्काउनलाई हजुरका दास योआबले यो गरेका हुन्। हजुर परमेश्वरका स्वर्गदूत झैँ बुद्धिमान हुनुहुन्छ अनि देशमा के भइरहेछ सबै जान्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर त्यो स्त्रीले भन्छन्, हजुर परमेश्वरका स्वर्गदूत झैँ बुद्धिमान हुनुहुन्छ। दाउदलाई भनेको वचन, स्वर्गदूत जस्तै बुद्धिमान। त्यसैले त्यसको मतलब के त? स्वर्गदूतहरू बुद्धिमान छन्। एउटा स्वर्गदूतको शक्ति कति छ भन्ने हामी कल्पना पनि गर्न सक्दैनौँ, किनकि इजरायलीहरूको विरुद्ध लड्न आएका असुरहरूलाई कसरी नष्ट गरियो भन्ने बारे दोस्रो राजा 19:35-36 बताउँदछ। त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। विचार गर्नुहोस्, इजरायललाई आक्रमण गर्न आएको असुरको सिपाहीहरू 1,85,000 कम हो, तिनीहरूलाई स्वर्गदूतले मारिदिए। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। त्यसैले असुरका राजा सन्हेरीब आफ्नो छाउनी उठाएर फर्किगए। उनी निनवेमा फर्केर गई बस्न लागे। 1,85,000 सिपाहीहरूले, तालिम प्राप्त सिपाहीलाई स्वर्गदूतले नष्ट गरिन्छ, किनकि उनीहरू परमेश्वरको जनको विरुद्धमा लड्न आएका थिए। याद गर्नुहोस्, परमेश्वरको जनको निम्ति परमेश्वरले आफ्नो स्वर्गदूत खटाउनुहुन्छ। आमेन। अनि उनीहरूले हाम्रो पक्षमा लड्छन् पनि। स्वर्गदूतहरू परमेश्वरप्रति आज्ञाकारी छन्। जसरी दाउदले लेख्छन्, हे उहाँका स्वर्गदूतहरू, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो। सुन, स्वर्गदूत उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो। त्यसैले आज हामीले जब परमेश्वरको वचनको घोषणा गर्छौँ, स्वर्गदूतले काम गर्न सुरु गर्छन्। परमप्रभुको प्रशंसा गर, भजन सङ्ग्रह 103:20 स्वर्गदूतले नै शैतानलाई आगोको कुण्डमा फालिदिनेछ। सुन्नुहोस्, शैतानलाई आगोको कुण्डमा फाल्ने व्यक्ति पनि स्वर्गदूत हो। प्रकाशको पुस्तकले बताउँछ कि त्यसपछि अतल कुण्डको साँचो, है, अतल भन्ने थाहा छ, तल नै नभएको, पिँध नभएको त्यो साँचो र एउटा ठुलो साङ्ला हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प, त्यो जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे। हेर्नुहोस् है, त्यो शैतानलाई पक्रे अनि 1000 वर्षसम्मको निम्ति बाँधेर राखे। स्वर्गदूत कति शक्तिशाली छ, पक्रेर बाँधेर राख्छ। त्यसले त्यसलाई अतल कुण्डमा फालिदिनेछ है। र तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो। प्रकाश 20:1-3, 10 पदमा। त्यसपछि हामी शैतानबाट पूर्ण रूपमा छुटकारा पाउनेछौँ, किनकि शैतानलाई पूर्ण रूपमा नरकमा फालिनेछ। त्यो स्वर्गदूत बुद्धिमान र शक्तिशाली भए तापनि उनीहरू सर्वज्ञानी चाहिँ छैनन्। हामीले यो कुरा बुझ्नुपर्छ। त्यसैले हामी स्वर्गदूतलाई प्रार्थना गर्दैनौँ नि, हामीले परमेश्वरलाई मात्र प्रार्थना गर्छौँ, किनकि उनीहरूको ज्ञान सीमित छ। परमेश्वरलाई आफ्नो ज्ञानमा केही पनि थप्न आवश्यक छैन, परमेश्वरलाई सिक्न आवश्यक पर्दैन क्या। जसरी हामीले सिक्छौँ, तर स्वर्गदूतले पनि सिक्नुपर्छ, किनकि परमेश्वर चाहिँ उहाँ आफै सर्वज्ञानी अर्थात् सबै विषयमा पूर्ण जानकार व्यक्ति हुनुहुन्छ। तर स्वर्गदूतको बारेमा यसो भन्न सकिँदैन, उनीहरूलाई सबै कुरा आउँदैन, तिनीहरूले निरन्तर सिक्न सक्दछन्। बाइबलले बताउँदछ कि स्वर्गदूतलाई पनि कति कुरा थाहा छैन, जस्तै तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। देख्नुभयो? त्यसैले स्वर्गदूतलाई पनि सबै कुरा जानकारी दिएको छैन, जुन कुरा मत्ती 24:36 पाउँछौँ। बाइबलले बताउँदछ कि त्यहाँ कति कुराहरू छन् जो स्वर्गदूतहरूले सिक्ने इच्छा गरेका छन्। तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएको ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई भनेको अगमवक्ताहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्नो होइन तर तिमीहरूको सेवा गरिरहेका थिए। यो कुरा स्वर्गबाट पठाइनुभएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। त स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। स्वर्गदूतहरू पनि, पहिलो पत्रुस 1:10-12। त परमेश्वरलाई मात्र मानिसको हृदयमा के छ भन्ने कुरा थाहा छ। तपाईँले हरेक मानिसको हृदय जान्नुभएको हुनाले त्यसलाई त्यसका काम अनुसारको प्रतिफल दिनुहोस्, किनकि तपाईँले मात्र सबै मानिसहरूको हृदयलाई जान्नुहुन्छ। त्यसैले मानिसको हृदय चाहिँ परमेश्वरले मात्रै जान्नुहुन्छ। पहिलो राजा 8:39। स्वर्गदूतहरू जतिसुकै बुद्धिमान भए तापनि तिनीहरूले सबै कुरा जानेका छैनन्, जसको बारेमा हामीले हेऱ्यौँ। तापनि उनीहरूलाई असल र खराबको भिन्नता चाहिँ थाहा छ, किनभने खराब र असल छुट्याउनमा हजुर त परमेश्वरका एक स्वर्गदूत जस्तै हुनुहुन्छ। स्वर्गदूतले असल र खराब छुट्याउनु, दोस्रो सामुएल 14:17। स्वर्गदूतहरूको दर्जा वा वरीयता वा र्याङ्क छ। परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर सुव्यवस्थापनका परमेश्वर हुनुहुन्छ। पावलले कोरिन्थका मण्डलीलाई भन्नुहुँदछ कि सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। पहिलो कोरिन्थी 14:40। वचनले स्वर्गदूतहरूको दर्जाबारे बताउँछ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रभुत्व, चाहे प्रधानता, चाहे अधिकार, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। त्यसैले यो चाहिँ ऱ्याङ्क हो। सिंहासनहरू, प्रभुत्वहरू, डोमिनियन, प्रधानताहरू, शासकहरू, रुलर्स, अधिकारहरू, पावरहरूले स्वर्गदूतहरूको विभिन्न दर्जालाई जनाउँछ है। यी हरेक दर्जाहरूको विशेष अर्थ छ जसले पृथ्वीको वास्तविकतासित मेल खाँदछ। यी दर्जाहरूमा तलमाथि परे तापनि त्यहाँ स्वर्गदूतहरूको विभिन्न तहहरू, दर्जाहरू छन् भन्ने जनाउँछ। तिनीहरू सङ्गठित छन्। मिकाएलले अझै भने, यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्नै सबै सेना, आफ्ना सबै सेना उहाँको दाहिने र देब्रेपट्टि भए आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ। पहिलो राजा 22:19। त यो सङ्गठन एउटा सेनाको जस्तै छ। दाउदले परमेश्वरको सेना जस्तै एउटा ठुलो सेना तयार नगरुन्जेल मानिसहरू दिनदिनै तिनलाई सहायता गर्न आए। परमेश्वरको सेना जस्तै एउटा ठुलो सेना तयार नगरुन्जेल मानिसहरूले उसलाई सहायता गरे। पहिलो इतिहास 12:22। ती स्वर्गदूतहरूको आगोमाथि शक्ति छ। हेर्नुहोस् है, प्रकाश 14:18 भन्छ, तब वेदीबाट एउटा अर्को स्वर्गदूत आए जसको आगोमाथि शक्ति थियो, आगोमाथि शक्ति थियो, पानीमाथि उनीहरूको अधिकार थियो। हेर्नुहोस् है, तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेको मैले सुने, प्रकाश स्वर्गमा। त्यसैले स्वर्गदूतको आगोमाथि शक्ति छ, पानीमाथि शक्ति छ। प्रधान स्वर्गदूत जो को बारेमा पनि बाइबलले बताउँछ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ। त्यसैले यसो आउनु हुँदाखेरि स्वर्गदूत सँगसँगै आउनुहुन्छ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला बौरिनेछन्। पहिलो थेसलोनिकी 4:16। बाइबलले प्रधान दूतको नाउँ मिखाइल भनेको छ, तर प्रधान दूत मिखाइलले पनि मोसाको लासको विषयमा दियाबलससँग विवाद नगर्दा त्यसलाई निन्दापूर्ण दोष लाउने साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। सुन्नुहोस्, हामी कतिजनाको मानिसहरूलाई छाडा शब्द बोलेर गाली गर्ने बानी छ। स्वर्गदूतले त्यसरी गर्दैन। उनीहरूको गाली के त? परमप्रभुले तँलाई हप्काउन्। आमेन। किनकि उसले शैतानलाई साहसपूर्ण, त्यो निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भने। त मिखाइलको आफ्नै सेना छ अनि स्वर्गमा लडाइँ भयो। मिखाइल र तिनका स्वर्गदूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे।
त्यसैले मिखाएलको पनि आफ्नो सेना रहेछ। एउटा सेना सहितको अगुवाले उसको सङ्गठन छ भन्ने जनाउँछ है। केही स्वर्गदूतहरूले परमेश्वरको विरुद्धमा विद्रोह गरे। स्वर्गदूतहरू परमेश्वरको इच्छा पूरा गर्नको निम्ति परमेश्वरद्वारा सृष्टि गरिएका आत्मिक प्राणीहरू हुन्, तर तिनीहरूमध्ये एक तिहाईले परमेश्वरको विरुद्धमा विद्रोह गरे र तिनीहरू दुष्ट बने र तिनीहरूलाई पृथ्वीमा फ्याँकियो। प्रकाश 12:9। बाइबलले तिनीहरूलाई शैतान र भूतात्मा भन्छ, स्वर्गदूत भन्दैन। त्यसैले उनीहरू पतन भइसकेपछि उनीहरू भूतात्मा शैतान बने है। शैतानले कुनै पनि स्वर्गदूतलाई सृष्टि गरेको थिएन। परमेश्वरसँग मात्र सृष्टि गर्न सक्ने क्षमता छ। तर शैतानले केही स्वर्गदूतहरूलाई परमेश्वरको विरुद्धमा विद्रोह गर्न लगाएर आफ्नो चेला बनाए र परमेश्वरभन्दा शक्तिशाली छु भनी दाबी गर्दै सारा विश्वमाथि शासक बनेर परमेश्वरको सिंहासन कब्जा गर्ने प्रयास गरेको छ। है, कहिलेकाहीँ हामी मण्डलीमा पनि पाउँछ नि, यो मण्डलीको सबैभन्दा ठुलो व्यक्ति म हुनुपर्छ। मण्डलीको सबैभन्दा ठुलो व्यक्ति को? मण्डलीको सिंहासनमा को बस्ने हो? परमेश्वर, येशू ख्रीष्ट। आमेन। त्यसैले हामीले येशूलाई मात्र हाम्रो मण्डलीको सिंहासनमा राख्नुपर्छ प्रियहरू। त केही पतन भएका स्वर्गदूतहरूले चाहिँ पतन भएका दूतहरूले शैतानको कुरामाथि विश्वास गरे र शैतानले आफ्नो इच्छा पूरा गर्न पतन भएका दूतहरूलाई प्रयोग गरिराखेको छ है। त्यसैले जब हामी शङ्का, उपशङ्का, निराशहरू गर्छौँ नि, यो शैतानको झुटो कुरालाई हामीले विश्वास गरिराखेका हुन्छौँ र त्यसलाई हामी होसियार गरौँ। शैतानको घमण्डले तिनीहरूलाई मनाउन सफल भयो है। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु र म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। परमेश्वरको दर्जामा उसले आफूलाई राख्न चाह्यो, तर शैतानको प्रतिज्ञा झुटो थियो र त्यसका सबै प्रतिज्ञाहरू पनि झुट थिए। त्यसका विद्रोह असफल भयो र अहिले शैतान हारेको शत्रु बनेको छ। यो कुरा हामी कसरी जान्दछौँ त? येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको कारण हामी यो जान्दछौँ है। उहाँले शैतानको शक्तिलाई रद्द पार्नु, उहाँले पाप, मृत्यु र नरकमाथि भएको शैतानको शक्तिमाथि उहाँले विजय हासिल गर्नुभयो। एक दिन शैतानको हार पूर्ण हुनेछ र त्यसलाई सदाको निम्ति अनन्त आगोमा खसालिनेछ, किनकि त्यहाँ भनेको छ दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्त आगोमा त्यो फ्याँकिनेछ। तर शैतान त्यो एक्लै जान खुसी छैन, त्यसले परमेश्वरको अरू जनलाई पनि लान प्रयास गरिराखेको छ मत्ती 25:41 मा। तर त्यो समय नआउन्जेल शैतान र त्यसका शक्तिहरू अझै सक्रिय छन्, जसले मानिसहरूलाई परमेश्वरबाट टाढा लैजाने प्रयास गर्दछ। है, शैतानको त्यो इच्छा तपाईँको जीवनमा पुरा नहोस्, यसै कारण दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। त्यसैले दियाबलसको विरोध गर भनेको छ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। याकूब 4:7-8। स्वर्गदूतहरूले परमेश्वरको इच्छालाई कार्यान्वयन गर्छन् है। जब परमेश्वरले मानव जातिमाथि इन्साफको घोषणा गर्नुहुन्छ, उहाँले स्वर्गदूतलाई पठाएर त्यसको कार्यान्वयन गर्नुहुन्छ। तिनीहरूको रक्तपात, अन्याय र मूर्तिपूजाको कारण यरूशलेम सहरमाथि परमेश्वरको आज्ञा अनुसार स्वर्गदूतले दण्ड पनि दिए है। इजिकेल 9:1-11 मा सोदोम र गोमोरामा भएको अति घिनलाग्दा पापको कारण स्वर्गदूतले लोतलाई भन्छन्, हामी यस ठाउँलाई नष्ट पार्नेछौँ है। पापको पनि सीमाभन्दा बाहिर गइसकेपछि परमेश्वरले दण्ड दिनुहुन्छ क्या, किनकि यहाँका मानिसहरूको विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ भनेर स्वर्गदूतले भन्छन्, जुन कुरा उत्पत्ति 19:1, 12, 13 पाइन्छ। स्वर्गदूतले अधिकार सहित काम गर्दछ। उनीहरू जहिले पनि अधिकार सहित काम गर्छन्। येशूको चिहानमा दुईजना स्वर्गदूतले रोमी छापलाई तोडेर विशाल ढुङ्गा हटाइदिए, जसको कारण रोमी सिपाहीहरूको सम्पूर्ण युनिट बेहोस भएका थिए। तिनीहरू त्यहाँ कुरेर बसेका थिए नि, स्वर्गदूतले त्यो ढुङ्गा हट्काउनु छ, उनीहरू त बेहोस भयो, उनीहरू डराए। ठुलो भूकम्प, उनीहरूले भन्छ नि मत्ती 28:2 र 4 मा, ठुलो भूकम्प गयो किनकि परमप्रभुको एउटा स्वर्गदूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको डरले ती पहरादारहरू थरथर कामेर मरे तुल्य भयो भनेको छ। थरथर कापेर मरे तुल्य भयो। त स्वर्गदूतले परमेश्वरको समाचार वाहकको रूपमा काम गर्दछन्। परमेश्वरको स्वर्गीय प्रकाश स्वर्गदूतद्वारा दिएको छ। शहीद स्टिफनसले भन्दछन्, स्वर्गदूतहरूले सुम्पेको व्यवस्था तपाईँहरूले पाउनुभयो तर त्यसको पालन गर्नु भएन। स्वर्गदूतहरूद्वारा सुम्पेको व्यवस्था जुन हामीले सुरुमा हेरेका थियौँ प्रेरित 7:53। पावलले गलातियाको मण्डलीलाई लेख्दछन्, तब व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो अनि एकजना मध्यस्थले स्वर्गदूतद्वारा व्यवस्थाको स्थापना गर्यो। गलाती 3:19 19 हुन्छ स्वर्गदूतद्वारा। प्रकाशको पुस्तक पनि स्वर्गदूतद्वारा नै दिएको थियो। येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो, उहाँले आफ्ना स्वर्गदूत पठाएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। प्रकाश 1:1। येशू ख्रीष्ट र बप्तिस्मा दिने यूहन्नाको जन्मबारे स्वर्गदूतले घोषणा गरेका थिए। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका स्वर्गदूत देखा परेर उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। हेर्नुहोस्, स्वर्गदूतले गवाही दिन्छ। तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। स्वर्गदूतको प्रचार। परमप्रभुका एउटा स्वर्गदूत धूपवेदीको दाहिनेपट्टि उभिरहेको देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। तर स्वर्गदूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। लुका 1:11-13। उसले नाउँ पनि दिए, के नाउँ राख्ने। त स्वर्गदूतहरूले परमेश्वरको जनहरूलाई चेतावनी पनि दिँदछन् है। मत्ती 2:13 पाउँछ, तिनीहरू गएपछि परमप्रभुका एउटा स्वर्गदूत सपनामा योसेफ कहाँ देखा परेर तिनलाई यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथ लिई मिश्र देशमा भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। त्यसैले चेतावनीमूलक वचन पनि स्वर्गदूतले हामी दिएको पाउँछौँ। त परमेश्वरले स्वर्गदूतलाई निर्देशन दिनको लागि प्रयोग गर्नुहुन्छ। अन्य जाति कर्नेलियसले स्वर्गदूतबाटै निर्देशन प्राप्त गरेका थिए। सिमोन पत्रुसलाई भेटाउनको निम्ति आफ्नो नोकरलाई जोप्पामा पठाउनको निम्ति उसलाई स्वर्गदूतले आज्ञा दिएका थिए। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस। अनि स्वर्गदूतहरूलाई परमेश्वरको सेवकहरूको रूपमा प्रयोग गरिएको छ। मानिसहरूको आत्मिक लडाईँमा स्वर्गदूतले चाख लिन्दछन्, यतिसम्म कि तिनीहरूले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्दछन्। गर्दा तिनीहरूले आनन्द मनाउँछन्। येशूले भन्नुभयो नि, म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। एउटा व्यक्तिले येशूलाई ग्रहण गर्दा स्वर्गदूतहरूले कति खुसी मनाउँदो रहेछन्। लुका 15:10 पदमा स्वर्गदूतलाई मानिसको आधारभूत आवश्यकता जुटाउने काममा पनि प्रयोग गरिएको छ। सुन्नुहोस्, परमेश्वरले हाम्रो आधारभूत आवश्यकता पनि जुटाउनुहुन्छ, जुन कुरा पहिलो राजा 19:5-7 भनेको छ। तब तिनी एलिया त्यही झाडीमुनि ढल्केर भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ, खाना खाऊ। स्वर्गदूतले ल्याएर दियो नि त होला खाना। तिनले यताउता हेरेर आफ्नो टाउकोनिर तातो भुङ्ग्रोमा पोलेको एउटा रोटी र पानीको एउटा सुरई देखे। रोटी र पानी, हेर्नुहोस्। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोएर भने, उठेर खाऊ, हेर्नुहोस्, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। मानिसहरूको सेवाटहल गर्न स्वर्गदूतहरूलाई पठाइएको छ। प्रभु येशूलाई शैतानले परीक्षा गरेपछि उहाँलाई सेवाटहल गर्न स्वर्गदूतलाई पठाइएको छ। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवाटहल गरे। मत्ती 4:11 है। परमेश्वरको जनलाई शारीरिक सुरक्षा दिन स्वर्गदूतहरूलाई पठाइएको छ। परमप्रभुका स्वर्गदूतले त्यसलाई भनेको हागारलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मूलनेर भेटाए। उत्पत्ति 16:7। लुतलाई भेटघाट गर्ने दुईजना स्वर्गदूतहरूले उनीहरूलाई आक्रमण गर्ने सदोमका मानिसहरूलाई अन्धा बनाए र लोत र आफैलाई सुरक्षा गरे। है, उनीहरूले भनेको स्वर्गदूतले घरको ढोकानिर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए, तब ती मानिसहरूले ढोका भेटाउन सकेनन्। उत्पत्ति 19:11। परमेश्वरले स्वर्गदूतहरूलाई छुटकारा दिनको निम्ति प्रयोग गर्नुभएको छ। जब हामीले परमप्रभुमा पुकारा गर्यौँ तब उहाँले हाम्रो बिन्ती सुन्नुभयो र एउटा स्वर्गदूत पठाएर हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। गन्ती 20:16। पत्रुस र यूहन्नालाई सदुकीहरूको हातबाट छुटकारा दिन परमेश्वरले स्वर्गदूतहरूलाई प्रयोग गर्नुभयो। प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थका थिए डाहाले भरिएर प्रेरितहरूका विरुद्धमा खडा भएर तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। तर प्रभुका एउटा स्वर्गदूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याए। प्रेरित 5:17-19। सदुकीहरूले क्रिस्चियनहरूलाई सताउनको मुख्य कारण चाहिँ सदुकीहरू पुनरुत्थान, स्वर्गदूत र आत्मामाथि विश्वास गर्दैनन्, तर फरिसीहरू ती सबै मान्छन्। बाइबलले बताउँदछ कि इथोपियन नपुंसकको कोमा फिलिपलाई डोराउने व्यक्ति स्वर्गदूत नै थिए। प्रभुका एउटा स्वर्गदूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ। प्रेरित 8:26। त्यसैले हामीलाई सेवकाई गर्नको लागि स्वर्गदूतको निर्देशन कति आवश्यक रहेछ त। आमेन। जसले हामीलाई व्यक्तिगत रूपमा भेटेर अगुवाई गर्न सक्छन्। प्रार्थनाको उत्तर दिने क्रममा पनि स्वर्गदूतले सहायता पुर्याएका छन्। दानियलको पुस्तकमा स्वर्गदूत गाब्रिएलले दानियललाई उसको प्रार्थनाको अर्थलाई व्याख्या गरेका छन्। झ्यालखानमा थुनिँदा मण्डलीले उसको निम्ति प्रार्थना गर्न सुरु गरे। त्यसकै उत्तरको रूपमा स्वर्गदूतले उनलाई झ्यालखानबाट छुटकारा दिए। स्वर्गदूतले निकालेर ल्याउँछ नि। प्रेरित 12:1-11। स्वर्गदूतहरूले मानव जातिको पक्षमा अन्तर्विन्ती पनि गरेका छन्। तब परमप्रभुका स्वर्गदूतले भने, सर्वशक्तिमान परमप्रभु, यी 70 वर्षसम्म तपाईँ यरूशलेम र यहूदाका नगरहरूसँग रिसाउनु भएको छ। तपाईँ कहिलेसम्म तिनीहरूमाथि आफ्नो दया रोकिराख्नुहुन्छ? जकरिया 1:12। किनकि 70 वर्षको कैदमा लगेको थियो नि त। स्वर्गदूतहरूलाई उत्साह दिनको निम्ति पठाइएको छ। अक्सर गरी जब स्वर्गदूतहरू मानिसहरूसँग देखा पर्छन्, तिनीहरूले बोल्ने पहिलो शब्द चाहिँ नडराऊ। सुन्नुहोस्, यदि तपाईँसँग स्वर्गदूत देखा पर्यो तपाईँलाई डर लाग्यो भने उहाँले भन्छ नडराऊ। प्रेरित पावललाई पनि सामुद्रिक आँधीबाट निस्केपछि स्वर्गदूतले उत्साह दिएका थिए, किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँको एक स्वर्गदूत आज राति मेरो छेउमा खडा भए उहाँले मलाई भने, पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यसकारण मित्र हो, साहस गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताएको छ ठिक त्यस्तै हुनेछ। प्रेरित 27:23-25। निरुत्साहित र डराएका व्यक्ति गिदोनको सामने प्रभुका स्वर्गदूत देखा परेर उनलाई उत्साह दिन्छन्। अब परमप्रभुका स्वर्गदूत आएर अबिएजरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुख पनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। तब परमप्रभुका स्वर्गदूतले गिदोनका देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। न्यायकर्ता 6:11-12। डरछिरुवा गिदोनले इजरायलीहरूलाई अगुवाई गरेर मिद्यानीहरूमाथि ठूलो विजय हासिल गरे। त्यसपछि स्वर्गदूतहरू दुष्ट व्यक्तिहरूसँग कहिले पनि देखा पर्दैनन्। आउनेवाला विनाशको लागि चेतावनी दिन परमेश्वरले कहिले पनि दुष्टलाई प्रयोग गर्नुहुन्न है। असल स्वर्गदूतहरू धार्मिक जनहरूसँग मात्र देखा पर्छन्, जसरी उहाँ पुरानो करारका परमेश्वरका दासहरूसँग देखा पर्नुभयो। स्वर्गदूतहरू महत्त्वपूर्ण समयमा देखा परेका छन्, जस्तै परमेश्वरको सृष्टिमा प्रशंसा चढाउँदा, मानिसको पतनपछि अदनको बगैँचामा सुरक्षा गर्ने काममा व्यवस्था दिँदा पनि स्वर्गदूतको सहभागिता भएको थियो। साथै येशू ख्रीष्टको जन्म, परीक्षा, गेतसमनी, पुनरुत्थान र स्वर्गारोहण सबैमा स्वर्गदूतको उपस्थिति भएको थियो है। स्वर्गदूतले मानिसलाई सहायता पुर्याउनको साथै परमेश्वरको सेवा गर्दछन्। वचनमा लेखिएको छ कि केही वर्गका स्वर्गदूतले निरन्तर रूपमा सृष्टिकर्ताको आराधना गरिरहन्छन्। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरेका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। प्रकाश 4:8। स्वर्गदूतले परमेश्वरप्रति प्रेम र भक्ति देखाएको कारण नै उनीहरूले मानिसहरूको सेवा गर्न प्रेरणा पाएका छन्। स्वर्गदूतहरूका कामलाई तीनवटा क्षेत्रमा विभाजन गर्न सकिन्छ। र स्वर्गदूतहरू परमेश्वरको इन्साफलाई कार्यान्वयन गर्ने परमेश्वरका एजेन्टहरू हुन्। एक, स्वर्गदूतहरू परमेश्वरको इच्छालाई प्रकट गर्ने परमेश्वरका सन्देशवाहकहरू हुन्। र तेस्रोमा स्वर्गदूतहरू परमेश्वरको इच्छा पुरा गर्न परमेश्वरको सेवकहरू हुन्। परमेश्वरको इच्छा पुरा गर्न। त्यसैले जब हामी परमेश्वरको इच्छा पुरा गर्न चाहन्छौँ, परमेश्वरका स्वर्गदूत हाम्रो लागि प्राप्य छन्। तिनीहरू पृथ्वीमा भएका विषम परिस्थितिमा पनि परमेश्वरको इच्छालाई पुरा गर्छन्। यसै कारण मानव जातिको निम्ति तिनीहरूको सेवकाई एकदमै महत्त्वपूर्ण छ। आमेन। र आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ उहाँको स्वर्गदूतको सेवकाईको लागि। हालेलुया। सबैले परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँले हामीलाई यस पृथ्वीमा एक्लै छोड्नु भएको छैन। प्रभु येशू, तपाईँले आफ्नो पवित्र आत्मा दिनुभयो अनि आफ्ना हजारौँ लाखौँ स्वर्गदूतहरू प्रभु हाम्रो निम्ति तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ अनि हाम्रो मण्डलीका सबै सदस्यहरू, तपाईँका जनहरू प्रभु, जो जति संसारभरि रहेका तपाईँका हृदयका मानिसहरू जो जति छन् प्रभु, उनीहरू प्रत्येकलाई तपाईँले आशीर्वाद दिनुहोस्। परमेश्वर, तपाईँले हरेकलाई आशिष दिनुहोस्, हरेकलाई रक्षा गर्नुहोस् प्रभु। हरेकको प्रभु तपाईँले आफ्नो मुख तपाईँका जनहरूमाथि चम्काउनुहोस् र हरेकलाई आफ्नो अनुग्रह देखाउनुहोस्। परमेश्वर, तपाईँले आफ्नो चेहरा तपाईँका जनमाथि प्रकाश गरिदिनुहोस् र प्रत्येकलाई परमेश्वर तपाईँको परमेश्वरको शान्तिले भर्नुहोस् र तपाईँको नाउँ मात्र उनीहरूमाथि राखिनुहोस्। परमेश्वर, हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो देश नेपालमा प्रभु तपाईँको राज्य आओस्। हामीलाई कोरोनाको राज्य चाहिँदैन, हामीलाई भाइरसको राज्य चाहिँदैन, हामीलाई मृत्युको राज्य चाहिँदैन, हामीलाई शैतानको राज्य चाहिँदैन। प्रभु हामीलाई तपाईँको राज्य चाहिँदैछ र यो देशमा हामी परमेश्वरका स्वर्गदूतहरूलाई फुकाउँदछौँ र उनीहरूले येशूको महिमाको लागि काम गर्न सक्नु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्। येशूको नाउँमा आमेन।
आमेन।
सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।